घण्टाकर्ण भनेको हाम्रो केटा मान्छेको चाहिँ जात्रा भएदेखि त्यहाँदेखि चाहिँ हाम्रो चाहिँ जात्रा चाहिँ सुरु हुन्छ। घण्टाकर्णदेखि चाहिँ सुरु भएर चाहिँ अन्त्य भनेको सिथिनख। सिथिनखमा चाहिँ के हुन्छ भनेदेखि तपाईँको घर आँगनमा, टोल छिमेकीमा इनारहरू सफा गरिन्छ, त्यो चाहिँ सबै चाहिँ गरिन्छ। त्यो दिन चाहिँ घरको काम गर्नु हुँदैन भन्छन्। त्यो घरमा चाहिँ सरसफाइ गरेर बाह्रा चाहिँ बनाउने, चतामारी बनाउने, सबै चाहिँ बनाएर चाहिँ उ गरिन्छ, खाइन्छ। त्यसै पहिला चाहिँ भगवान्लाई चढाइन्छ। भगवान्लाई चाहिँ नपन्ज्याइकन चाहिँ त्यो चाहिँ कसैले चाहिँ खानु हुँदैन भन्ने चाहिँ त्यो चाहिँ परम्परा छ। त्यो बाह्रा भनेको यो बाह्रा, चतामारी, चतामारी भनेको एउटा पृथ्वी, बाह्रा भनेको एउटा चाहिँ आकाश। त्यसमा चाहिँ विभिन्न प्रकार हुन्छ। हाकुमुस्या हुन्छ, कालो भटमास हुन्छ, लसुन हुन्छ, अदुवा हुन्छ, छोइला हुन्छ, विभिन्न किसिमको चाहिँ परिकार हुन्छ। त्यो सबैलाई चाहिँ हामीले चाहिँ अष्टमातृकाको रूपमा चाहिँ लिइन्छ। किनभने त्यो चाहिँ आफ्नो पृथ्वीलाई चाहिँ ढाकेर बस्ने भएर त्यो सबै चाहिँ त्यो चाहिँ हामी चाहिँ नेवारी भाषामा सयबही भनिन्छ। सयबहीलाई चाहिँ हाम्रो चाहिँ के भनिन्छ भने हाम्रो चाहिँ परापूर्वकालदेखि चाहिँ सयबही एउटा पृथ्वीमा चाहिँ बसेर चाहिँ जो जति चाहिँ बसिन्छ सबैलाई चाहिँ हाम्रो चाहिँ पृथ्वीमा भएको चाहिँ सबैलाई चाहिँ हामी अष्टमातृकाको रूपमा लिएर पूजा गरेर पहिला उहाँहरूलाई चाहिँ चढाएर अनि मात्र हामी चाहिँ प्रसाद लिन्छौँ। त्यसो चाहिँ भन्ने चाहिँ प्रचलन छ। त्यसमा चाहिँ अरू चाहिँ अब यसमा चाहिँ धेरै चाहिँ अब मलाई पनि धेरै त्यति त जानकारी छैन। तैपनि अब अलिअलि चाहिँ जानकारी भनेको तपाईँको मैले अघि नै भनिसकेँ, यहाँ गणेशको मूर्ति चाहिँ तिनवटा चाहिँ गणेशको मूर्ति छ यो मन्दिरमा। जानु यो ठाउँमा चाहिँ तपाईँको तिनवटा मूर्ति चाहिँ छ। रिजा लास्टको चिलेला। यहाँ विराजमान तपाईँको चाहिँ उमा महेश्वर। यो जसको चाहिँ यो उमा महेश्वर चाहिँ जसको चाहिँ ऊ छ भने, जसको चाहिँ बिहा भएको छैन, जसको सन्तान छैन, उहाँको चाहिँ यहाँ चाहिँ एक हप्तासम्म चाहिँ सेवा गर्यो भने चाहिँ बिहा हुने, अनि चाहिँ बच्चा हुने भन्ने चाहिँ उहाँ यहाँ चाहिँ किंवदन्तीमा नै छ। त्यसमा चाहिँ अब के कसो छ त्यो पनि अब त्यो छ। हाम्रो चाहिँ शिवलिङ्ग यहाँ छ। अनि यताबाट चाहिँ तपाईँको यता आउनुहोस्, दाहिनेबाट आउनुहोस्। यो दक्षिण फर्केको चाहिँ हाम्रो चाहिँ गणेश मूर्ति, उहाँलाई हामीले चाहिँ सधैँ चाहिँ पूजा गर्नुपर्छ। उहाँलाई पूजा गरे पनि सेवा चाहिँ धेरै पाउँछ। यो हाम्रो अहिले चाहिँ हाम्रो चाहिँ 18 हाते चाहिँ भगवती, चण्डी भगवती। यो आज चाहिँ मेन चाहिँ जात्रा हुने यहाँ भगवतीको मूर्ति छ। यो चाहिँ विराजमान आफ्नै कोठाभित्र चाहिँ बस्नुहुन्छ। भोलि चाहिँ एक दिन अगाडि मात्र चाहिँ उहाँ चाहिँ बाहिर विराजमान हुनुहुन्छ, अरू चाहिँ प्रतिष्ठान यहाँ हुनुहुन्छ। यहाँ माथि चाहिँ कलश राखेको हुन्छ हाम्रो। कलश भनेको सधैँभरि चाहिँ माथि नै हुने भएर हामीले चाहिँ कलश चाहिँ राखिरहेको हुन्छ। यो कलश भनेको चाहिँ धेरै चाहिँ सबैलाई चाहिँ फलिफाप होस् भनेर चाहिँ कलश स्थापना गरेर हामीले चाहिँ पूजा गर्ने हरेक प्रवृत्तिमा छ। त्यही भएर चाहिँ कलश स्थापना गरेर चाहिँ यहाँ भगवतीको माथि चाहिँ कलशै छ, विराजमानै छ। यहाँ पनि पहिला चाहिँ तपाईँको उमा महेश्वरको चाहिँ मूर्ति थियो, अहिले चाहिँ चोरी भएर चाहिँ यो चाहिँ गर्न सकेका छैन। यहाँ चाहिँ ऊ नै छ। यता चाहिँ दक्षिण अर्को चाहिँ यता एउटा चाहिँ यहाँ गणेशको चाहिँ मूर्ति चाहिँ विराजमान छ। उहाँ पनि चाहिँ दक्षिणै फर्केको, यता चाहिँ धेरै चाहिँ दक्षिण फर्केको चाहिँ मूर्ति चाहिँ ऊ छ। अनि अर्को तपाईँको यता छन्, यहाँ छ यहाँ गुप्तेश्वर महादेव। यो हाम्रो चाहिँ गुप्तेश्वर महादेव। थ्व दुने जक च्वनेमाः, दुने जक च्वनेमाः चाहिँ थ्व गुप्तेश्वर महादेव। यो ओपन मखु, ओपन च्वनेमाः चाहिँ थ्व अना द। यो हाम्रो चाहिँ यो अब 18 सालदेखि चाहिँ यो चाहिँ ऊ भएको भन्ने चाहिँ चलन छ, तर चाहिँ यो परापूर्वदेखि नै यो चलिआएको हो। मैले अघि नै भनिसकेँ।
तलेजु भवानी चाहिँ उत्पत्ति भएदेखि चाहिँ तलेजु भवानीलाई चाहिँ शान्त पार्नलाई हाम्रो चाहिँ यो चाहिँ चण्डी भगवती चाहिँ उत्पत्ति भएर तपाईँको चाहिँ उहाँ तलेजुमा जुनै पनि पूजा गर्दाखेरि यो चाहिँ तलेजुबाट चाहिँ यो कोटोमा चाहिँ पूजा राखेर यहाँ बलि चाहिँ दिनुपर्छ। बलि दिन लाउँछ। पूजा नगरिकन चाहिँ उता पनि पूजा भइरहेको हुन्छ, तैपनि चाहिँ यताको चाहिँ पूजा नसकेसम्म उताको पूजा चाहिँ सम्पन्न हुँदैन भन्ने चाहिँ किंवदन्ती चाहिँ छ। मेरो विचारमा यो के छ भने टोलवासीलाई सबैलाई थाहा छ, तर चाहिँ यो प्रचार प्रसार चाहिँ त्यति चाहिँ नभएको होइन, छ, तर चाहिँ तपाईँको चाहिँ हरेक हाम्रो जोशी पात्र क्यालेन्डरहरूमा सबैमा छ। सिथि नखः भनेर चाहिँ भगवती जात्रा भनेर चाहिँ सबै क्यालेन्डरहरूमा छ। तर चाहिँ यो चाहिँ भक्तपुर त भक्तपुर कहाँनिर छ भने चाहिँ कसैलाई थाहा भएन। तर यो चाहिँ कहाँनिर छ भने ठ्याक्कै हाम्रो चाहिँ भक्तपुर तौमडीबाट चाहिँ तपाईँको आउँदाखेरि पूर्वतर्फ चाहिँ आउँदाखेरि एउटा चाहिँ वरदायिनी स्कुल चाहिँ सबैलाई थाहा होला। वरदायिनी स्कुल चाहिँ अपोजिट दक्षिणतर्फ चाहिँ छ यो। यहाँ चाहिँ प्रत्येक वर्ष चाहिँ यहाँ चाहिँ छ। वरदायिनी स्कुल भनेको अलिकति तल भयो, उतापट्टि भयो। वरदायिनी स्कुल चाहिँ यतातिर छ। हरेक चाहिँ कामदारको चाहिँ उहाँ चाहिँ हाम्रो चाहिँ दाजु हुनुहुन्छ, सबै काम चाहिँ गर्नुहुने उहाँ नै हो। हाम्रो चाहिँ अब यताउता गर्ने, भनसुन गर्ने, यो छ त्यो छ भनेर चाहिँ भन्ने चाहिँ उहाँ हुनुहुन्छ दयाश्याम, हाम्रो चाहिँ दयाश्याम दाइ हुनुहुन्छ। उहाँसँग चाहिँ हामी चाहिँ तल जाउँ। अहिले चाहिँ त्यहाँ बाजागाजा आइरहेछ भगवान्लाई लिनलाई। अब हामी चाहिँ एकैछिनपछि चाहिँ भगवान्लाई चाहिँ खटमा विराजमान गरेर अब एक राउन्ड चाहिँ हामी चाहिँ अघि भने जस्तै चाहिँ घुमाएर ल्याएर फेरि यतै आउनु न। वाह। यता राइटबाट चाहिँ हामी जाउँ न। यता राइटबाट चाहिँ हामी नाइकेलाई चाहिँ, नाइके देउता समात्नुहुन्छ। नाइकेबाट चाहिँ हामीले चाहिँ यहाँ चाहिँ विराजमान गराउँछौँ। यहाँ विराजमान गरेपछि हामीले चाहिँ चण्डी भगवतीलाई हामीले यहाँबाट चाहिँ बाजागाजासहित जात्रा गरिन्छ। जात्रा गरेर ल्याएपछि तपाईँको यताबाट चाहिँ जात्रा गरिन्छ। अनि अब माथिसम्म नजाउँ, यताबाट चाहिँ एक राउन्ड चाहिँ घुमाएर ल्याउँदाखेरि तपाईँको यहाँबाट चाहिँ बाजा भिजा, यो हाम्रो चाहिँ भजन मण्डल भयो। यो हाम्रो भजन मण्डल, यो हाम्रो चाहिँ भजन मण्डलको नाइके श्रीमान रामेश्वर भुजूज्यू। उहाँले चाहिँ भजन सम्बन्धी चाहिँ उहाँले चाहिँ सबै चाहिँ उहाँले गरिराख्नु भएको छ। उहाँ तबल चाहिँ उहाँले चाहिँ बजाउनुहुन्छ, उहाँले पनि बजाउनुहुन्छ, तर चाहिँ उहाँको नेतृत्वमा सबै चाहिँ छ। यो हाम्रो चाहिँ अहिलेको लागि चाहिँ यो चाहिँ विभिन्न किसिमको चाहिँ अब यो बाजागाजा राख्नु चाहिँ।